बिबिटी अनि बिबिटी अफिसियल युट्युब पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, आज मैले कलर गरेको कपाललाई घामबाट कसरी जोगाउने भन्ने कुरालाई लिएर आएको छु। हाम्रो कपालको प्राकृतिक रङ कालो हो। सबै प्राय कालो रङकै कपाल स्वभाव देखिन्छन्। यद्यपि रङ बढ्दै गएपछि कपाल फुल्ने समस्या देखिन्छ। त्यसलाई कलर गरेर कि त कालै बनाउँछौँ त अथवा अरू नै कलर इच्छाअनुसार खैरो रातो गर्छौँ। यो त भयो बाध्यताको कुरा। युवा अवस्थामा खास गरी युवतीहरूले आफ्नो कपालमा हल्का हाइलाइट गर्नेदेखि लिएर पुरै कपाललाई विदेशीहरूसँगै चाहिँ खैरो अथवा रातो बनाउने चलन प्रचलन छ। यो चाहिँ फेसन हो। फेसनकै कारण युवती होइन युवाहरू समेत कपाल हाइलाइट गर्दै रातो खैरो बनाउने प्रचलन बढेको छ। आफ्नो कपाल रङ्ग्याएर मात्र भएन, रङ्ग्याएको कपाललाई उचित हेरचाह पनि गर्नु आवश्यकता पर्दछ। यो वर्ष मौसम त कलर गरिएको कपाल अझ बढी ध्यान दिन आवश्यक छ। वर्षमा कलर गरिएको कपाल विशेष हेरचाहका लागि हामीले यहाँ उपायहरू प्रस्तुत गर्न सक्छौँ। गर्मी तथा बर्सातको समयमा हाम्रो शरीरबाट अत्याधिक पसिना निस्कन्छ। पसिना आउने क्रममा टाउको समेत जारी रहन्छ। टाउकोमा पसिना आएपछि कपालमा एक प्रकारको चिपचिपाहट हुनुका साथै धुलो मैलो टाँसिएर कपाल चाँडै फोहोर हुन्छ। त्यसैले जाडोयामको तुलनामा गर्मीयाममा कपाल बढी नै स्याम्पू लगाएर सफा गर्नुपर्छ। यदि तपाईँले कपालमा कलर गर्नुभएको छ भने बर्सातको मौसममा माइल्ड स्याम्पू प्रयोग गर्नुपर्दछ। माइल्ड स्याम्पूले तपाईँको घरको कलर सुरक्षित रहन्छ भने कपाल पनि नरम हुन्छ। कलर गरिएको कपाललाई हावा, स्विमिङ पुलको क्लोरिन युक्त पानी अथवा समुद्रको पानीबाट जोगाउनुपर्छ। क्लोरिनले कपालको जरालाई कमजोर बनाउँछ। कलर गरिएको कपाललाई सूर्यको अल्ट्राभायोलेट किरणले पनि हानि पुर्याउँछ। त्यसैले कलर गरिएको कपालको चमक पनि कोमलतामा नरम नकारात्मक प्रभाव पार्दछ। त्यसैले गर्मीयाममा घरबाट बाहिर निस्कँदा टाउकोमा क्याप अथवा छाताको प्रयोग गर्नुपर्छ। स्विमिङ पुलमा स्विमिङ गर्दा अथवा समुद्री किनारमा पुग्दा सवार क्याप प्रयोग गरेर पनि आफ्नो कलर गरेको कपाललाई जोगाउन सकिन्छ। गर्मीयाममा धेरै समय घाममा बिताउनु पर्ने स्थिति आयो भने कलर गरिएको कपाललाई घाममा जोगाउनको लागि स्याम्पू गरेपछि सनसिल्ड प्रयोग गर्न सकिन्छ। सनसिल्ड अल्ट्राभायोलेट फिल्टरमा हुन्छ, जसले कपाललाई सूर्य किरणबाट जोगाउन अति आवश्यक, साथै कपालको कलर पनि लामो समयसम्म सुरक्षित रहन्छ। स्याम्पू गरेपछि कपाल सुकाउनु, घाममा बस्नु तथा हेयर ड्रायर प्रयोग गर्नु हुँदैन। त्यसो गर्नाले कपाल कलर चाँडै उठ्छ। कपालको प्राकृतिक तथा स्वाभाविक नरमपन पनि कम हुन्छ। त्यसैले गर्मीयाममा कपाललाई छायामै सुकाउनुपर्छ। कलर गरेको कपाललाई टेक्स्चराइजिङ गराउँदा अझ राम्रो र आकर्षक देखिन्छ। कलर गरेको कपाललाई पनि बेला बेलामा काटछाट गर्नुपर्छ। स्याम्पू गरेपछि कलर गरिएको कपाल कन्डिसनर अथवा सिरम लगाउनुपर्छ। त्यसबाट केशको प्राकृतिक नरमपन, रङ तथा कोमलता कायम रहन्छ। कपालमा सधैँ गुणस्तरीय हेयर कलर प्रयोग गर्नुपर्छ। पहिलो पटक कलर गर्दा पहिले कानको पछाडि थोरै मात्र हेयर कलर लगाएर 10 मिनट जति छोड्नुपर्छ। त्यसो गर्दा कुनै प्रकारको रियाक्सन भएन भने मात्र कपाल कलर लगाउनु उपयुक्त हुन्छ। लौ त आजको हाम्रो जानकारी भिडियो यति नै। धन्यवाद।